नियन्त्रण गर्ने, भ्रष्टाचारलाई रोक्ने संकल्पसहित हामीले सुशासनको अभियान, भ्रष्टाचार विरोधी अभियान चलायौँ। मलाई व्याख्या गर्ने समय छैन, खालि म तपाईँहरूको ध्यानाकर्षण मात्रै गराउन चाहन्छु। त्यो नेपालको इतिहासमा सरकारको नेतृत्वबाट प्रधानमन्त्री स्वयंले नेतृत्व गरेर के राजनीतिक पार्टीका नेताहरू, के कर्मचारी तन्त्रका ठुल्ठुला हाकिमहरू, के भूमाफियाहरू, के दलालहरू, के बिचौलियाहरू सबैका विरुद्ध उनीहरूका सबै सेटिङ भत्काउने गरिकन कारबाहीको प्रक्रिया नेपालको इतिहासमा पहिलोचोटि सुरु भयो र त्यसले जनतामा एउटा नयाँ आशा, एउटा नयाँ भरोसा जगाउँदै थियो। यहाँहरूलाई थाहा छ, मैले खालि भ्रष्टाचारका विरुद्ध मात्रै होइन, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका प्रति सबै खालका अपमानका विरुद्ध पनि फेरि एउटा अभियान हामीले चलाउनु पर्छ भनेर नै, चाहे त्यो नागरिकताको समस्या होस्, चाहे मिटर ब्याज पीडितहरूका समस्या होस्,